धन्यवाद होस्। म छोटो गरिकन तपाईँहरूलाई म बताउन चाहन्छु है वचन। अनि यहाँ म पढ्नेछु हिब्रूको पुस्तक 4 अध्यायको 14 पदमा। हिब्रूको पुस्तक 4 अध्यायको 14 पदमा यसरी लेखेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ है। वचन यसरी भनेको छ। अनि म विशेष धन्यवाद दिन्छु यो वचन चाहिँ अनि हामीले घरेलु समितिमा एक दिन हामीले सुनेका थियौँ। यो वचनलाई नै म मुख्य पात्र बनाइकन तपाईँहरूको माझमा मैले प्रस्तुत गर्नेछु। हाम्रो दाजु चित्रबहादुर दाईलाई हामी धन्यवाद दिन्छौँ, उहाँले घरेलु सङ्गतिमा बोल्नुभएको थियो यो वचनलाई। अनि हुन्छ, अब हामी सानो प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर बाबा, तपाईँलाई म धन्यवाद दिँदछु समयको निम्ति। तपाईँ परमेश्वरले आज समय दिनुभयो, तपाईँको उपस्थितिमा म आउँदछु प्रभु। तपाईँ परमेश्वरले मलाई चलाउनुहोस् र तपाईँ परमेश्वरको छोराछोरीहरूको माझमा आज मण्डलीमा तपाईँको वचनमा बोल्न गइरहेको छु। म जान्दिनँ पिता, तपाईँ परमेश्वर जान्नुहुन्छ। मलाई तपाईँ परमेश्वरले सिकाउनुहोस् र मलाई सहायता गर्नुहोस्। मैले बोल्ने हरेक कुराहरू, सबै कुराहरू परमेश्वर तपाईँले नै मलाई सहायता गर्नुहोस् र सिकाउनुहोस्। हामीले जे वचन सुन्छौँ प्रभुजी आज त्यो वचनद्वारा प्रभु हाम्रो हृदयहरूमा प्रभु तपाईँ परमेश्वरले नयाँ काम गर्नुहोस्। हामी जान्दैनौँ पिता परमेश्वर, तपाईँ जान्नुहुन्छ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। धन्यवाद येशूको नाममा, आमेन। हुन्छ, अघिदेखि नै हामीले आराधना अनि हामीले भजनहरू गाएर नै हामीले सुनिसकेका छौँ कि परमेश्वरले हामीलाई भजनहरू गाएर, आराधनाहरूबाट, प्रार्थनाहरूबाट हामीलाई यो वचनको कुराहरू अघि हामीलाई खुलाइसक्नु भएको छ। आजको शीर्षक मैले लिएर आएको छु, हाम्रो जीवनको सङ्घर्षको पाइलाहरू कतातिर लम्कँदैछ है, या कतातिर हिँड्दैछ भन्ने कुराहरू। हाम्रो जीवनको सङ्घर्षको पाइलाहरू कतातिर लम्कँदैछ या कता हिँड्दैछ भन्ने कुराहरू विषय लिएर म तपाईँहरूको माझमा मैले वचन लिएर आएको छु है। अनि परमेश्वरको वचनले के भन्छ है, येशू चाहिँ हाम्रो के हुनुहुन्छ, महान प्रधान पुजारी हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ के गर्नुभएको छ, आकाश छिचोलेर जानुभएको परमेश्वर हुनुहुन्छ है, जो चाहिँ एकदमै उहाँ चाहिँ एउटा जीवितै भएर परमेश्वर येशू चाहिँ यस संसारमा आएर के गर्नुभयो, मर्नु भएर पनि फेरि के गर्नुभयो, बौरी उठेर अनि त्यो आकाशलाई पनि उहाँले के गर्नुभयो, छिचोलेर जीवितै भएर उहाँ के गर्नुभयो, उहाँ के गर्नुभयो, जानुभयो। अनि त्यो महान प्रधान पुजारीलाई के हामीले पक्कासँग स्वीकार गरेका छौँ त भन्ने कुराहरू है वचनले हामीलाई सिकाइरहेको छ, बताइरहेको छ। हाम्रो विश्वास चाहिँ हिजोको दिनमा जस्तो अटल थियो, जसरी हामीले परमेश्वरमा प्रभुमा आउँदा जस्तो थियो, के हामीले आज पनि त्यही विश्वास लिएर हिँडेका छौँ त? हाम्रो सङ्घर्षको पाइलाहरूमा के हामीले हाम्रो जीवन चाहिँ हामीले स्वीकारेको प्रभुलाई चाहिँ के हामीले हिँड्दै पक्रदै हामी अघि बढेका छौँ त भन्ने कुराहरू आज वचनले हामीलाई सिकाइरहेको छ है। सङ्घर्षको कुराहरू गर्दाखेरि आज यहाँहरूको माझमा मैले, तपाईँहरूको माझमा मैले प्रश्न गरेँ भने हरेक कुराहरू तपाईँले आफ्नो आफ्नो कुराहरू भन्न सक्नुहुन्छ सङ्घर्षलाई लिएर होइन। विभिन्न विषयहरू, दुःख कष्ट समस्या विभिन्न कुराहरू लिएर हामी बोल्न सक्दछौँ है, भन्छौँ पनि। तर यहाँ सङ्घर्षको कुराहरू मैले लिएर आउँदै गर्दाखेरि तपाईँहरूलाई मैले बुझाउन खोजेको कुरा चाहिँ एउटा वचन चाहिँ आज यो बाइबल चाहिँ हामीलाई आज्ञाको रूपमा जति पनि कुराहरू छ परमेश्वरले हामीलाई आज्ञाको रूपमा दिइरहनु भएको छ। अनि सङ्घर्ष भन्ने कुराहरू चाहिँ मैले यहाँ आज 12वटा कुराहरू मैले राखेको छु, तर प्रश्नै प्रश्न म तपाईँहरूलाई गर्नेछु। तर त्यो प्रश्नको सारांश उत्तर चाहिँ है के हो भन्ने कुरा चाहिँ म अगाडि नै तपाईँहरूलाई बताउने छु। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने उत्पत्ति 1 अध्यायको 28 पद, तपाईँहरूसँग बाइबल छ भने खोलिदिनुहोस्। उत्पत्ति 1 अध्यायको 28।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
आमेन। परमेश्वरले चाहिँ के गर्नुभयो रहेछ साल खासमा परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ परमेश्वरले चाहिँ सबैमाथि अधिकार गर्दै र फल्दै फुल्दै वृद्धि हुँदै र परमेश्वरमा अघि बढ्दै जानको लागि रहेछ। उहाँले चाहिँ सबै कुराहरू हामीलाई के गर्नुभएको रहेछ, आहारको निम्ति। सङ्घर्ष भन्ने कुरा चाहिँ हामीलाई कस्तो लाग्छ भने कहिले कहिले कष्ट, दुःख, समस्या यस्तो कुराहरू हामीले सोच्ने गर्छौँ, मनमा लिने गर्छौँ है। मैले पनि आफ्नो जीवनमा धेरै कुराहरू मैले सोचेँ, अनि यो वचन चाहिँ मलाई यो जब मैले प्रभुलाई पाएँ, विश्वास गरेँ, मेरो मन र मेरो हृदयले चाहिँ एकदम एउटै कुराहरू खोजिरहन्थ्यो, सोच्थेँ मान्छेलाई सङ्घर्ष किन आउँछ, परमेश्वरले के यसैको निम्ति चाहिँ हामीलाई सृष्टि गर्नुभएको हो त होइन? एउटा कहिले कहिले हामीलाई एउटा दुःख, मानिसले किन दुःख गर्नुपर्छ, किन समस्या भोग्नुपर्छ होइन? मान्छे जीवित भएपछि एकचोटि मर्नुपर्छ किन होइन भन्ने कुराहरू हामीलाई प्रश्नहरू उठिरहन्छ समय। अनि यस्तो कुराहरू हामीलाई मनमा आइरहन्छ। जब मैले प्रभुलाई विश्वास गरेँ तबदेखिको प्रश्नको उत्तर चाहिँ आज गएर होइन, यत्रो वर्ष भयो प्रभुले मलाई प्रभुमा अघि बढाउनु भएको कुराहरू, परमेश्वरमा मलाई चिनाउनु भएको कुराहरू। तर मलाई यो कुराको वचन चाहिँ जुन दिन हाम्रो चित्रबहादुर दाजुले जुन चाहिँ यो हिब्रूको पुस्तक 4 अध्यायको 14 पद उहाँले घरेलु सङ्गतिमा उहाँले बोल्नुभयो, अनि त्यसपछि परमेश्वरले यो वचनबाट चाहिँ मलाई एउटा प्रकाश वचन दिनुभयो, जुन चाहिँ मैले डेट पनि लेखेको छु है, 26 तारिक 4 महिना 26 तारिक। त्यहाँ आएर चाहिँ परमेश्वरले सबै कुराहरूको अर्थहरू चाहिँ मलाई वचनहरू सबै कुराहरू मलाई प्रकाश गर्नुभयो, एक एक गरिकन सबै कुराहरू मलाई प्रकाश गर्नुभयो है। अनि हिजोको दिनहरूको समस्याहरू मलाई मन मनाइ, मैले यो कुराहरूलाई चाहिँ मन मनाइ लिइराखेँ। सङ्घर्ष के हो, सङ्घर्ष किन मान्छेले उठाउनुपर्छ, किन विगतका दिनहरूमा हामीले समस्या होइन अनि दुःख कष्ट, परमेश्वरसँगको करार हाम्रो पास्टरले बोल्नुभयो है, ती कुराहरू परमेश्वरले आफ्नो करार कहिले भुल्नुहुन्न, कहिले हामीलाई टुरा छोड्नुहुन्न भन्ने कुराहरू, जुन कुराहरू उहाँले आफ्नो विश्वासमा अटल हुनुहुन्छ भन्ने कुराहरू जुन हामीले सुन्दै गऱ्यौँ विगतको दिनहरूमा, समस्याहरू सुन्दै गऱ्यौँ, मानिसलाई आउने कष्टहरूलाई सुन्दै गऱ्यौँ। तर मैले आज बोल्न गइरहेको वचनको सङ्घर्षलाई चाहिँ हामीले बाइबलले रूपमा हेर्ने हो भने चाहिँ समस्या होइन, तर सङ्घर्षलाई हामीले बुझ्ने हो भने मेहनत हो, परिश्रम हो भन्ने कुराहरू म तपाईँलाई बुझाउन गएको छु है। उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पदमा पढिदिनुहोस्। उत्पत्ति 2 अध्यायको 15 पद।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
परमप्रभु
आमेन। हुन्छ दाजुलाई धन्यवाद। यहाँ परमप्रभुले चाहिँ के गर्नुभएको रहेछ भने मानिसलाई चाहिँ गोडगाड गर्नको लागि, हेरचाह गर्नको लागि चाहिँ एउटा मालिकको रूपमा चाहिँ परमेश्वरले राख्न चाहनुभएको थियो है। परमेश्वरले चाहिँ एउटा अदन, एउटा त्यस सबै कुराको अधिकार परमेश्वरले दिनुभएको हो। हामीलाई दुःख कष्ट होइन, तर मेहनत परमेश्वरसँग आज्ञाकारी रहनको निम्ति है, परमेश्वरसँग आज्ञाकारीमा भएर जिउनको लागि भनेर चाहिँ परमेश्वरले हरेक कुरामाथि अधिकार गर्न अनि ती अदन बगैँचाको गोडगाड गर्न, सबै कुराहरूमाथि अधिकार गर्न, त चाहिँ प्रमुख मानिस होस्, त नै मुख्य मानिस होस्, तैँले चाहिँ सबै कुराहरूमाथि अधिकार गर्नेछस्, त फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्छ भनेर आशिषको रूपमा मेहनत गर्न भनेर चाहिँ त्यो सङ्घर्ष चाहिँ परमेश्वरले मानिसमा दिनुभएको थियो। तर हामीले चाहिँ आज सङ्घर्षलाई चाहिँ दुःख अनि समस्याको रूपमा हेरेका छौँ। तर बाइबलले हामीलाई सिकाउन खोजेको सङ्घर्ष चाहिँ हामीलाई परमेश्वरमा आज्ञाकारी भएर मेहनतसँग हिँड्नुको निम्ति, परिश्रममा जिउनको लागि, गोडगाड गर्न, एउटा मालिक भएर जिउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई तयारी गर्न खोज्नु भएको हो है। अनि अर्को हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक 3 अध्यायको 17 पद।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
आमेन। हामीलाई दुःख कष्ट किन आउँछ, किन समस्या रहेछ भन्ने कुरा चाहिँ यहाँ हामी बुझ्छौँ है। मान्छेले परमेश्वरको आज्ञा नमानेर है। र परमेश्वरले त हामीलाई के गोडगाड गर्न, एउटा मालिक, एउटा आदरणीय मानिस बनाउनको लागि चाहिँ हामीलाई अदनको बगैँचामा परमेश्वरले मानिसलाई राख्नुभएको रहेछ। तर मानिसले चाहिँ परमेश्वरको आज्ञालाई त्यति उसको परिश्रम, उसको सङ्घर्ष केही पनि थिएन, दुःख गर्न थियो होइन नि, तर परमेश्वरले चाहिँ उसलाई चाहिँ के गर्नुभएको थियो, सबै कुराहरू फलहरू तैँले खान सक्छस्, सबै कुराहरू फलहरू मैले तेरो निम्ति उत्पत्ति गर्नेछु, बनाउनेछु, दिनेछु, सबैमाथि तैँले अधिकार गर्न सक्छस्, चाहे पशु हो चाहे पक्षी, सबै कुराहरू प्राणी जीवित जति नै छन् सबै कुराहरूमाथि तँलाई अधिकार गर्नको लागि चाहिँ त एउटा महान बनाउनको लागि चाहिँ तँलाई मैले दिन खोजेको हो। त्यति मात्र तैँले गोडगाड गर्नु र अदन बगैँचालाई तैँले हेर्नु, यो तेरो हो भनेर परमेश्वरले चाहिँ के गर्नुभएको थियो, परमेश्वरले त्यो सङ्घर्ष चाहिँ उठाउन, त्यो सङ्घर्ष चाहिँ तैँले गर, मेहनत गर, परिश्रम गर भनेर खोज्नुभएको थियो। तर मानिसले चाहिँ परमेश्वरको आज्ञा नमानेर के गर्नु पर्यो? अब दुःख कष्ट आयो मान्छेमा। अनि यसरी चाहिँ अनि मानिसले चाहिँ दुःख कष्ट गर्नु पर्यो। आज मानिसको जीवन चाहिँ हामीले अघिदेखि सुन्यौँ, मानिसको जीवन के नै हो र, होइन? हाम्रो बाटो के हो र? हामीले कस्तो बाटो चाहिँ रोजिरहेका थियौँ? अघि हामीले कहाँसम्म जाने यात्री हो भन्ने गीतहरू हामीले गायौँ। हामीले बाटो कस्तो रोजेछौँ? न हामीले सानो बाटो रोजेछौँ कि हामीले फराकिलो बाटो रोजेका छौँ कि हो? तर त्यो बाटो हामी हिँड्दै गर्दाखेरि हामी समस्या बोकेर हिँड्नु हुँदैन, तर हामीले परिश्रम र मेहनत गरेर हामी हिँड्छौँ भने साँच्चै नै हामीले गन्तव्य स्थलसम्म हामी के गर्नेछौँ? पुग्नेछौँ है। अनि हिब्रूको 4:14 आज हामीलाई यो कुरा सिकाइरहेको छ है। यो प्रश्नले हामीलाई के बताउँछ भने के हामीले येशू हाम्रा है, पहिलोमा के हामीले येशू हाम्रा महान प्रधान पुजारी आकाशलाई पनि छिचोलेर जानुभएका हाम्रा परमेश्वरलाई पिताको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ भनी स्वीकार वा विश्वास गरेका छौँ त? यो आज हामीलाई प्रश्न छ है। हामीले पक्कासँग उहाँलाई हामीले के विश्वास गरेका छौँ त? आज मानिसहरू भ्रममा परेका छन् है, मान्छेहरू भ्रममा परेका छन्। मानिसहरूले विभिन्न कुराहरू गरेका छन्, यसरी उसरी गऱ्यो भने पाप पखालिन्छ अरे, यो गऱ्यो भने अनि धार्मिक भइन्छ अरे भनेर मानिसहरू सोच्दछन्। तर हाम्रो महान प्रधान पुजारी एउटा ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँलाई चाहिँ के हामीले पक्कासँग है परमेश्वरबाट आउनुभएको हो अनि परमेश्वर पिताको पुत्र हुनुहुन्छ भनेर के विश्वास गरेका छौँ त भन्ने कुराहरू आज प्रश्न रहेको छ। आज हामीले आफूले आफूलाई गरौँ, मण्डली हामी आफूले आफूलाई गरौँ यो प्रश्न। तपाईँहरूलाई मात्र नभएर आज मेरो जीवनमा मैले पनि आफैलाई गरिरहेको छु है। र हितोपदेशको पुस्तक 3 अध्यायको 11 देखि 12 पद यहाँ यसै लेखेको छ, ए मेरो छोरो, परमप्रभुको ताडनालाई अपहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन् भनेर भनेको छ वचनमा है। अनि परमेश्वरको प्रेमलाई चाहिँ आज हामीले के गरेका छौँ? एकदमै सानो कुरालाई पनि हामीले के ठुलो पहाड बनाएर है परमेश्वरको प्रेमलाई आज नबुझेर मान्छेले गल्तीमाथि गल्ती होइन गरिरहेका छौँ। तर परमेश्वरलाई चाहिँ हामीले हाम्रो जीवनको सङ्घर्षको पाइलाहरूमा हामीले गर्नु चाहिँ के रहेछ? परमेश्वरको प्रेमलाई चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। अनि उहाँको हप्कीलाई चाहिँ हामीले व्यर्थ ठान्नुहुन्न। त्यो चाहिँ हामीलाई सुझावको निम्ति, हामी हिँड्ने मार्गको निम्ति चाहिँ एउटा ज्योति रहेछ भनेर आज हामीले बुझ्नु पर्दो रहेछ है। आज प्रश्न रहेको छ, कतै हामीले परमेश्वरको प्रेमलाई भुलेका छौँ कि? विचार गर्नुहोस् है। प्रश्न रहेको छ, आज हामीलाई प्रश्न यो गरिरहेको छ, हितोपदेशको पुस्तक 3 अध्यायको 11 देखि 12 पदले यही प्रश्न गरिरहेको छ, कतै हामीले परमेश्वरको प्रेमलाई भुलेका छौँ कि है? यो कुरा हामीले विचार गर्नुपर्छ। र हितोपदेशको पुस्तक 14 अध्यायको 26 पद पढिदिनुहोस्। हितोपदेश 14 अध्यायको 26।
जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीहरूका निम्ति यो एक शरण स्थान हुनेछ।
आमेन है। वचनले के भनेछ? जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसको छोराछोरीको निम्ति त्यो सुरक्षित स्थान, शरण स्थान हुनेछ है। आज वचनले भनिरहेको कुरा चाहिँ के हो त? अनि जसकोले चाहिँ परमप्रभुको भयलाई, हामीले परमप्रभुको भयलाई हाम्रो सङ्घर्षको पाइलाहरूमा चाहिँ हामीले परमप्रभुको भयलाई मान्नुपर्दछ। आज प्रश्न यही रहेको छ, कतै हामीले हाम्रा किल्लाहरू छोडेका छौँ कि? के हाम्रा किल्लाहरू हामीसँग छन् त? प्रश्न रहेको छ। कतै हामीले हाम्रा किल्लाहरू छोडेका छौँ कि? के हाम्रा किल्लाहरू हामीसँग छन् त? किन यदि हामीसँग ती किल्लाहरू छन् भने एउटा बाँधिएको भेडा चाहिँ किल्लामा रहन्छ भने उसको शरण स्थान चाहिँ के हुन्छ? सुरक्षित हुन्छ। हामी पनि परमेश्वरको किल्लामा के हामी बाँधेका छौँ या हामी छुटेर भागेका छौँ या हामी डाँडाकाँडा हुँदै कतै हामी लडेका छौँ या त हामी खसेका छौँ, भाँसिएका छौँ? यो कुरालाई आज हामीले विचार गर्नुपर्छ। यदि हामीले साँच्चै नै हामीले उहाँको किल्लालाई छोडेका छैनौँ भने हामी त्यो बाँधिएको भेडा चाहिँ परमेश्वरको शरण स्थानमा के हुनेछौँ? सुरक्षित हुनेछौँ। आजको वचनले हामीलाई यी कुराहरू सिकाएको छ। उहाँको भयमा रहेर हामी साँच्चै नै अघि बढ्छौँ भने चाहिँ हाम्रो किल्लाहरू चाहिँ ठोकिएको किल्लाहरू चाहिँ के हुन्छ, हामी बाँधिएर चाहिँ के हुन्छ, हामी सुरक्षित हुन्छौँ, हामी बाँच्दछौँ, हामी लड्दैनौँ। हामी वचनमा हामी हेर्छौँ भने, दृष्टान्तहरूमा हेर्छौँ भने गोठालाहरूले के गरेका थिए, भेडाहरूलाई चढाएको कुराहरू। अनि एउटा मात्र भेडाहरू पनि के हुन्छ, किल्लालाई छोडेर गयो भने उसको शरण स्थान चाहिँ के हुन्छ, हराएर जान्छ, ऊ चाहिँ कहीँ कहीँ भड्किन्छ। तर भेडाहरूलाई अन्त एउटा वस्तुहरूलाई उसले के गर्यो, किल्लाहरूलाई ठोक्यो भने त्यो किल्लामा बाँधेको चिज चाहिँ के हुन्छ, बलियो हुन्छ। हाम्रो किल्ला चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि हाम्रो डोरी चाहिँ परमेश्वरसँग के हामीले बाँधेका छौँ। यदि हामीले साँच्चै नै परमेश्वरसँग हामीले बाँधेका छौँ भने हाम्रो सङ्घर्षको पाइलामा है यति नै मेहनत गर्नु हो कि हामीले परमेश्वरको भय मान्नु हो, यति नै परिश्रम गर्नु हो कि परमेश्वरको प्रेमलाई हामीले के गर्नु हो, बुझ्नु हो। हाम्रो सङ्घर्षलाई चाहिँ हामीले समस्याको रूपमा नहेरौँ, तर हामीले मेहनत र परिश्रमको रूपमा हेर्छौँ भने उहाँसँग हामी के गरिन्छौँ, हामी उहाँको डोरीमा चाहिँ हामी बाँधिन्छौँ र हाम्रा किल्लाहरू चाहिँ के हुन्छ, सुरक्षित हुन्छ। बाइबलले यही कुराहरू भन्दछ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई, जसरी छोराछोरीका निम्ति पनि त्यो चाहिँ के हुन्छ, शरण स्थान हुनेछ। ती किल्लाहरू चाहिँ के हुनेछ, शरण स्थान हुनेछ। हामी चाहिँ परमेश्वरका छोराछोरीहरू र हाम्रो किल्लाहरू चाहिँ यदि परमेश्वरसँग बाँधिएको छ भने त्यो चाहिँ सुरक्षित शरण स्थान चाहिँ हुनेछ भनेर वचनले हामीलाई सिकाएको छ है। र यस्तै अयुबको पुस्तक 23 अध्यायको 10 पदमा, अयुबको पुस्तक 23 अध्यायको 10 पद यहाँ यसै लेखेको छ, तर मैले दिएको बाटो उहाँ जानुहुन्छ, उहाँलाई मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ हुनेछु भनेको छ। अयुबलाई को जीवनमा हामी हेर्छौँ भने उसको सङ्घर्षको पाइलाहरूमा कति सतावट, कति समस्या, दुःख, बिमार आएको हामी घटनाहरू हामी पाउँदछौँ उनको कहानीमा। तर उनले चाहिँ ती सङ्घर्षलाई कहिले पनि समस्याको रूपमा हेरेनन्, तर परमेश्वरसँग इमान्दार भएर परमेश्वरको भयमा रहेर मेहनत गर्दै गए, पश्चाताप गर्दै गए, प्रार्थना गर्दै गए। त्यस कारणले गर्दा है उसको जीवनमा उसले आफूले के भन्दछन् भने परमेश्वरले जाँच गर्नुहुँदा चाहिँ म चाहिँ एउटा खारिएको सुन झैँ म देखिनेछु। अच्छा, प्रश्न हामीलाई यही रहेको छ, सङ्घर्षको पाइलाहरूमा के हामीले आफूलाई सिद्ध भेटाएका छौँ है? सङ्घर्षको पाइलाहरूमा के हामीले आफूलाई सिद्ध भेटाएका छौँ त? परमेश्वरले हामीलाई जाँच गर्नुहुँदा के हामीमा उहाँले खारिएको सुन जस्तै भेटाउनु भएको छ? खारिएको सुन भनिन्छ है, खारिएको सुनको मतलब प्रसिद्धोत भन्छ, जसको अर्थ हो है शुद्ध या चोखो, निर्मल, पखालिएको। के हामी पखालिएको, सिद्ध अनि सफा भए रहेका छौँ परमेश्वरले जाँच गर्नुहुँदा है? या हामी कोमल भएका छौँ, हामी नरम भएका छौँ, के हामी सफा भएका छौँ, खारिएको सुन जस्तै हामी भएका छौँ त है? खरिएको चाहिँ होइन, खरिएको चाहिँ छुत्र छुत्र हुन्छ भन्छ। खरिएको भनेको छुत्र छुत्र, टुक्रा टुक्रा हुन्छ, तर त्यस्तो होइन। खारिएको सुन चाहिँ एउटा के हुन्छ, बिस्केट सुन जस्तै हुन्छ। मैले सुन काम गर्दाखेरि पनि थाहा पाएको। अनि खारिएको सुन चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ एउटा खारिएर सुन त्यसलाई पगालेर काम गरियो भने चाहिँ त्यो के हुन्छ, जस्तो आकार बनाउँछु या त्यसलाई तार बनाउँछु, तार निकाल्छु, विभिन्न कुराहरू आकार बनाउँछु भने त्यसले जति पिट्यो भने पनि के हुन्छ, त्यसले आफ्नो आकार लिन्छ र त्यो के हुन्छ, छुत्र छुत्र भएर जाँदैन, त्यो टुट्दैन। यदि त्यसलाई राम्रोसँग खारिएको छ भने सुन है, राम्रोसँग खारिएको सुन चाहिँ के हुन्छ, त्यसलाई चाहिँ मिसिनमा हालेर जस्तो आकार निकाल्छु या औँठो बनाउँछु या सिक्री बनाउँछु, जति नै जस्तो कुरा बनाउँछु भने पनि त्यसले आफ्नो कुराहरू, गुणहरू त्यसले देखाउँछ, राम्रोसँग त्यो बन्छ। तर नखारिएको सुन चाहिँ कस्तो हुन्छ, पिट्यो, जति पिट्यो भने पनि के हुन्छ, त्यो छुत्र छुत्र हुन्छ, खरिएको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, टुट्न सक्छ, भाँचिन सक्छ, खराब हुन सक्छ, अनि त्यसमा नरमपन आउँदैन। पछि त्यसलाई केही कुरा बनायो भने त्यसमा चमकपन आउँदैन, सुन सफा देखिँदैन। यदि साँच्चै नै खारिएका सुन भयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ त्यसमा चमक आउँछ, नरम आउँछ, हिर्काउँदा त्यसलाई घनले पिट्दाखेरि त्यो नरम हुन्छ, साफ हुन्छ, उज्यालो बनाउँछ। त्यसलाई आकार बनाउँदाखेरि सफा हुन्छ र नयाँ बन्छ, त्यसले नयाँ गुण देखाउँछ। अनि परमेश्वरको वचनले चाहिँ यही कुराहरू सिकाएको छ। सङ्घर्षको पाइलाहरूमा के हामीले आफूलाई सिद्ध भेटाएका छौँ? परमेश्वरले हामीलाई जाँच गर्नुहुँदा के हामीमा उहाँले खारिएको सुन जस्तै भेटाउनु भएको छ? आज हामीले यो कुरालाई विचार गर्नुपर्छ। आज हामीलाई यही कुराहरू मण्डलीलाई, आज मलाई नै यही कुराहरू प्रश्न रहेको छ कि हामी परमेश्वरको उपस्थितिमा आउँदाखेरि हामी सिद्ध छौँ, पवित्र छौँ, खारिएको सुन जस्तै हामी छौँ। तर अयुबले भन्दछन्, म चाहिँ परमेश्वरको उपस्थितिमा परमेश्वरले जाँच गर्नुहुँदा चाहिँ म चाहिँ के गरेको छु, खारिएको सुन जस्तै भएको छु। उहाँले मलाई त्यो अवस्थामा भेटाउनुहुन्छ भन्न खोजेको चाहिँ म चाहिँ एउटा पखालिएको, धोइएको, सफा, नरम, स्वच्छ भएको छु भनेर अयुबले भन्नुहुन्छ। आज हामीले त्यसै नै के परमेश्वरलाई भन्न सकेका छौँ? यो कुरालाई विचार गर्नुपर्छ। यदि छैन भने आजैदेखि हामीले परमेश्वरलाई भन्न सकौँ, प्रभु तपाईँले मलाई जाँच गर्नु हुँदाखेरि म चाहिँ खारिएको सुन जस्तै हुनेछु, म नरम म सफा है, म सिद्ध तपाईँको अगाडि म भेटाइने छु भनेर आज हामीले यो कुरालाई चाहिँ हामीले मनमा र विचारमा लिएर अघि बढ्छौँ भने साँच्चै नै हामीले सङ्घर्षको पाइलाहरू हामीले अगाडि बढाउन सक्दछौँ है। अनि यही कुरा रहेछ हाम्रो सङ्घर्षको पाइलाहरूमा हामी हिँडेको बाटो चाहिँ कतातिर लम्कँदैछ है, यो कुरा चाहिँ हामीले सोच्नुपर्दछ। अर्को पाँचौँमा हामी हेर्नेछौँ सुसमाचार यूहन्ना 14 अध्यायको 1 पद।
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर।
आमेन। परमेश्वरको वचनले के भन्छ? आज सङ्घर्षको पाइलामा हिँड्दै गर्दाखेरि हामी निराशपन आउँछ हामीमा, कति दुःख आएको होला, कति समस्या आएको होला भनेर हामी व्याकुल हुन्छौँ। तर प्रभुको वचनले हामीलाई भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ अनि मलाई पनि के गर, विश्वास गर। यदि परमेश्वरलाई हामीले चिनेका छौँ भने क्रिस्टलाई चाहिँ हामीले राम्रोसँग चिन्दछौँ, किनकि परमेश्वरबाट नै को आउनुभएको, क्रिस्ट येशू आउनुभएको भन्ने कुराहरूलाई हामीले विचार गर्दछौँ। अनि उहाँलाई हामी पक्रेर हामी हिँड्छौँ भने हाम्रो पाइलाहरू चाहिँ, हाम्रो सङ्घर्षको जीवनहरू चाहिँ अनि के हुनेछ, नरम हुनेछ, अनि हामी अघि बढ्दछौँ है। अनि यसै गरी 16 पदमा लेखेको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ है। उहाँले के गर्नुहुनेछ, अर्को उहाँले पितासँग बिन्ती गरिकन अर्को सल्लाहकार या अर्थात् पवित्र आत्मा चाहिँ उहाँले हामीलाई सल्लाहकारको रूपमा दिनुहुनेछ र उहाँ तिमीहरूसँग, हामीहरूसँग चाहिँ के हुनुहुनेछ, सदा सदा सर्वदा रहिरहनेछ। आज सङ्घर्षको पाइलामा साँच्चै नै हामीले परमेश्वर व्याकुल नभइकन परमेश्वरलाई हामीले विश्वास गरेर अघि बढेका छौँ भने आज क्रिस्टलाई नै हामीले विश्वास गरेको ठहरिँदछौँ र उहाँले हाम्रो निम्ति सल्लाहकार पठाउनुहुनेछ। अनि त्यो सल्लाहकार चाहिँ आज हामी हरेकको हृदयमा बस्न चाहनुहुन्छ है, हामी हरेकको हृदयमा बस्न चाहनुहुन्छ। अनि पाँचौँमा यसरी नै बताएको छ, सङ्घर्षको पाइलामा के हामीले हाम्रो विश्वासलाई क्रिस्टमा सुम्पेका छौँ त? हाम्रो विश्वास अटल रहेको छ है। आज मण्डलीलाई अनि म आफैलाई यही प्रश्न रहेको छ, सङ्घर्षको पाइलामा के हामीले हाम्रो विश्वासलाई क्रिस्टमा सुम्पेका छौँ त? हाम्रो विश्वास अटल रहेको छ त? यदि हामीले साँच्चै नै परमेश्वरलाई विश्वास गरेका छौँ भने अघि हामीले वचन पढ्यौँ, हामीले येशूलाई विश्वास गर्नु आवश्यक छ। अनि उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुहुनेछ, सल्लाहकार पठाउनुहुनेछ। अनि हाम्रो विश्वास चाहिँ के अझ पनि अटल रहेको छ या कतातिर लम्कँदैछ र कतातिर हिँड्दैछ, त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। सुसमाचारको यूहन्ना 15 अध्यायको 1 र 2 पद।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ।
आमेन। वचनले हामीलाई यही कुरा बताएको छ। छमा के हामीले साँच्चै नै फलहरू फलाउन सकेका छौँ त?
ख्रीष्टले संसारलाई के गर्नु सक्नुभएको छ? जितिसक्नु भएको छ। तर पनि हामी के भएको छ? अझै पनि अन्धकारमा रहेका छौँ। के हामीले उहाँको उपस्थितिमा हामीले के साँच्चै नै फल फलाउन सकेका छौँ? आज प्रश्न रहेको छ। ख्रीष्टले त अघि नै हामीलाई के गर्नुभएको छ? 16:33 हामी हेर्छौँ भने सुसमाचार यूहन्नाको है, उहाँले चाहिँ अगाडि नै उहाँले के गर्नुभएको छ? संसारलाई चाहिँ के गर्नुभएको छ? जितिसक्नु भएको छ है। उहाँले चाहिँ संसारलाई के गर्नुभएको छ? जितिसक्नु भएको छ। तर पनि अझ हामीले के गरिरहेका छौँ? हारेर नै बसिरहेका छौँ। अझ पनि हामीले विगतका कुराहरूलाई सोचेर नै बसेका छौँ। तर परमेश्वरको वचनले भन्छ हामीले फल फलाउन आवश्यक छ। यदि हामीले साँच्चै नै फल फलाउन खोज्छौँ भने चाहिँ साँच्चै नै हामीले के गर्नुपर्छ? उहाँलाई विश्वास गर्नुहुन्छ। उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ। अनि उहाँमा नरहने हरेक कुराहरू चाहिँ के गर्नुहुन्छ? उहाँले छ्यार्नुहुन्छ, त्यसलाई चाहिँ हटाइदिनुहुन्छ, काटिदिनुहुन्छ। यदि हामी उहाँमा रहन्छौँ भने चाहिँ हामीले के गर्छौँ? फलहरू फलाउन सक्छौँ। हाम्रो जीवनको सङ्घर्षमा, हाम्रो पाइलाहरूमा हामी हिँड्नु भनेको चाहिँ ख्रीष्टसँग भएर हिँड्नु हो। कुनै दुःख छैन, कुनै कष्ट छैन, यति मात्र हामीले मेहनत गर्नुपर्छ, यति मात्र परिश्रम गर्नुपर्छ। त्यो पनि परमेश्वरलाई नै पक्रेर हिँड्नु हो, परमेश्वरलाई नै समाएर नै हिँड्नु हो, ख्रीष्टको वचनलाई नै बोकेर हिँड्नु हो, किनकि उहाँ साँचो दाखको बोट हुनुहुन्छ है। र साथमा के हामीले हाम्रो जीवनलाई पवित्र राखेका छौँ त? लेवीको पुस्तक 19 अध्यायको 2 पदमा।
सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु।
आमेन। के हामीले हाम्रो जीवनलाई पवित्र राखेका छौँ त? हामी व्यवस्था पुस्तक, प्रस्थानको पुस्तकहरू हामी हेर्छौँ भने, पढ्दै जान्छ भने त्यहाँ व्यवस्था मान्ने कुराहरू, विभिन्न पवित्र रहनुपर्ने कुराहरू, परमेश्वरसँग कसरी हिँड्ने र परमेश्वरको वचनलाई कसरी बोक्ने भन्ने कुराहरू हामी हेर्दछौँ, हामी देख्दछौँ। तर त्यहाँ कुनै दुःख पनि छैन, कुनै कष्टको कुराहरू होइन, तर सङ्घर्ष बोकेर चाहिँ मेहनत गर्दै चाहिँ अघि बढ्नु हो भनेर सिकाइरहेको छ। हाम्रो सङ्घर्ष भनेको नै के हो? पवित्र भएर जिउनु हो है। अनि हाम्रो जीवनलाई चाहिँ पवित्र राख्नु हो। हाम्रो जीवनको पाइलाहरूमा हामीले उठाउने सङ्घर्ष चाहिँ के हो? हाम्रो जीवनलाई चाहिँ पवित्र राख्नु हो। आज व्यवस्थामा, प्रस्थानमा परमेश्वरले लेवीमा यसै नै परमेश्वरले मोशाद्वारा इजरायलहरूलाई बोल्नुभएको कुराहरू आज हामीलाई पनि परमेश्वरले बोल्दै हुनुहुन्छ। के हामीले हाम्रो जीवनलाई पवित्र राखेका छौँ त? हामी पवित्र हौँ किनभने हाम्रो पिता चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। यदि हाम्रो पिता पवित्र हुनुहुन्छ भने किन हामी पवित्र नहुने? किन हामी पवित्र जीवन नजिउने है? हामी पनि पवित्र जिउनुपर्छ नि, पवित्र जीवन जिउनुपर्छ। अनि हामी पवित्र भएर अघि बढ्नु पर्दछ। अनि अर्को हामी हेर्नेछौँ एपिसीको पुस्तक 4 अध्यायको 31 पद। एपिसी 4 अध्यायको 31 पद।
सबै तितोपना, क्रोध, 4 अध्याय।
4 अध्याय।
सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सारा बहनभाव समेत तिमीहरूबाट त्यागियोस्।
आमेन। वचनले के भनेको छ? सबै तितोपना, सबै खराब कुराहरू, सबै चिजहरू चाहिँ अपवित्रको कुराहरू चाहिँ के गर? त्यागिदेऊ। हाम्रो सङ्घर्षको पाइलाहरूमा हामी हिँड्ने बाटो चाहिँ यी सबै नराम्रो कुराहरूलाई चाहिँ त्याग्नु हो। त्यो दुःख होइन, त्यो समस्या होइन, त्यो कष्ट होइन, तर सङ्घर्ष हो। परमेश्वरसँग हिँड्नको निम्ति एउटा सङ्घर्ष मात्र हो, मेहनत मात्र हो। त्यो मेहनत चाहिँ कस्तो कति इजी छ है। हामी पवित्र हुनु, पवित्र जीवन जिउनु, खराब कुराहरूलाई त्यागिदिनु, जो तितोपना कुराहरू छन्, विगतका फलानुले यस्तो भन्यो, उसले यस्तो भन्यो, सम्झिँदै मनमा लिने ती कुराहरू छन्, सबै कुराहरू चाहिँ के गर्नु हो? बिर्सनु हो। सबै कुराहरू चाहिँ छोड्नु हो है। फलानुले हिजोको दिनमा मलाई यसरी गर्दै थियो, यसरी सोच्दा थियो, यसरी मेरो परिवारमा, मेरो जीवनमा यसरी उसले कुराहरू गर्यो, भाषा हाल्यो, यति कुराहरू भन्यो भनेर ती तितोपना कुराहरू राख्ने होइन। हाम्रो सङ्घर्षको पाइलामा ख्रीष्टसँग हामी हिँड्नु भनेको चाहिँ पुराना कुराहरूलाई त्याग्नु हो है। पुराना कुराहरूलाई चाहिँ के गर्नु हो? त्याग्नु हो। सङ्घर्षका पाइलाहरूमा हामीले हाम्रो जीवनमा कस्तो राख्दैछौँ त? हाम्रो जीवनमा कस्तो कुराहरू राख्दैछौँ त? के हामीले परमेश्वरलाई मन नपराउने कुराहरू गरिरहेका छौँ त? है, परमेश्वरलाई मन नपराउने कुराहरू गरिरहेका छौँ? प्रश्न आज मण्डलीलाई र मेरो जीवनलाई म आफैलाई पनि रहेको छ। सङ्घर्षको पाइलाहरूमा हामीले हाम्रो जीवन कस्तो राख्दैछौँ त? के हामीले परमेश्वरलाई मन नपर्ने कुराहरू गरिरहेका छौँ या त्यागिदियौँ? यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। यदि त्यो कुराहरू राखिरहेको छ भने वचनले भनेको छ त्यागिदेऊ, छोडिदेऊ है। 9मा सुसमाचारको लुका 9 अध्यायको 57देखि 62 यहाँ एउटा दृष्टान्त रहेको छ। सुसमाचार लुका 9 अध्यायको 57देखि 62 भन्न सक्ने लाग्यो।
उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बुबा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन।
आमेन। आज प्रश्न रहेको छ मण्डलीलाई, हाम्रो सङ्घर्षको पाइलामा के हामीले त्यसलाई खुसीका साथ स्वीकार गरेका छौँ त या इमान्दारी भएका छौँ त? त्यो कुराहरू इमान्दारी केसमा हुने? विश्वासमा है। हाम्रो सङ्घर्षको पाइलाहरूमा ती कुराहरूलाई परमेश्वरले मेरो बाटो हिँड, अब त मसँग हिँड्नुपर्छ भन्दै गर्नुहुँदा के हामीले त्यसलाई खुसीको साथ स्वीकार गरेका छौँ त? आज हामीलाई यो प्रश्न रहेको छ। आज हामी यो दृष्टान्तमा हामी हेर्छौँ भने परमेश्वरले येशूले चाहिँ त्यो बाटो हिँड्दै गर्दाखेरि मेरो बाटो हिँड, आऊ यो बाटो पछ्याउ भन्दाखेरि चाहिँ उसले कसरी प्रत्युत्तर दिइरहेको छ है। म तपाईँसँग आउन त चाहन्छु, तर मेरा विभिन्न समस्याहरू छन् भन्ने कुराहरू उसले गरेको छ। एउटाले भनेको छ म हलो जोत्छु, होइन? एउटाले भनेको छ मेरो बुवालाई म गाड्न जान्छु अनि तब मात्र म तपाईँको पछि जान्छु। तर परमेश्वरले सबै कुराहरूलाई, येशूले चाहिँ सबै कुराहरूलाई सोचेर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, मेरो पछि लाग, मसँग हिँड। किनकि हो परमेश्वरको हामीले सुन्दै गरेको वचनहरू, हामीले सुन्दै गरेको कुराहरू सङ्घर्ष है, बाटो चाहिँ परमेश्वरको बाटो हिँड्नु चाहिँ एकदमै फराकिलो बाटो भन्दा पनि साङ्ग्रो बाटोमा चाहिँ परमेश्वरको बाटोतर्फ हामीलाई के गरिरहेको हुन्छ, डोराएको हुन्छ। तर सबै कुराहरू दुःख कष्ट छन् नै है। मान्छेले अपहेलना गर्छन्, मान्छेले सतावटहरू गर्छन्, तर हाम्रो जीवनमा हाम्रो सङ्घर्षको पाइलामा चाहिँ के हामीले विश्वासलाई अटल राखेर परमेश्वरलाई सुम्पिरहेका छौँ, हामीले खुसी साथ उहाँलाई स्वीकारेका छौँ त? आज मान्छेले हामीलाई ती कुराहरू प्रश्न गरिरहँदाखेरि चाहिँ के हामीले विश्वासमा हामी परमेश्वरसँग रहेर जिएका छौँ त? आज मण्डलीलाई यही कुराहरू प्रश्न रहेको छ। यदि छैनौँ भने चाहिँ परमेश्वरले भन्नुभएको छ कि हलोलाई दुईवटा हलोतिर हात राखेर अर्कोतिर आँखा हेर्नेले के गर्छ, राम्रोसँग के गर्न सक्दैन, जोत्न पनि सक्दैन र त्यो परमेश्वरको राज्यमा प्रवेश पनि गर्न सक्दैन। यसै गरी अर्को पदले पनि यही कुराहरू सिकाएको छ। सुसमाचार लुका 9 अध्यायको 23 पदमा, 9:23।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
आमेन। आज परमेश्वरको वचनले भन्दै गर्दाखेरि कि हामीले क्रुस नै बोकेर हिँड्नु भनेको हो होइन। सबै कुराहरू कष्टहरू आउँछ नै हाम्रो जीवनमा, हाम्रो सङ्घर्षको पाइलाहरूमा परमेश्वरसँग हिँड्दै गर्दाखेरि है सबै कुराहरू आउँछन्, दुःखहरू आउँछन्, कष्टहरू पनि आउँछन्, सबै कुराहरू आउँछन्। तर परमेश्वरसँग इमान्दार भएर चाहिँ यी सबै कुराहरूलाई चाहिँ, व्यर्थको कुराहरूलाई, नराम्रो कुराहरूलाई चाहिँ इन्कार गरेर चाहिँ परमेश्वरलाई के गर्नु, पक्रेर हिँड्नु, परमेश्वरको वचनलाई चाहिँ बोकेर हिँड्नु, उहाँको क्रुसलाई चाहिँ बोकेर हिँड्नु भनेर परमेश्वरको वचनले सिकाएको छ। यदि मसँग मेरो पछि कोही आउने इच्छा गर्छ भने उसले चाहिँ के गरोस्, आफैलाई चाहिँ इन्कार गरोस्। हाम्रो जीवनको सङ्घर्षको पाइलाहरूमा चाहिँ आज हामीले यही कुराहरू सोच्नु पर्दछ। हाम्रो हिँडाइ चाहिँ कतातिर लम्कँदैछ, हाम्रो हिँडाइ चाहिँ कतातिर जाँदैछ, के संसारकै कुरामा छ या परमेश्वरको वचनमा छ, यी कुरालाई चाहिँ आज हामीले विचार गर्नुपर्छ। र लास्ट अर्को हामी हेर्नेछौँ हिब्रू पुस्तक 10 अध्यायको 25 पद।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियौ।
आमेन। अघि हामीले वचनमा हामीले सुन्यौँ, हाम्रो फलहरू हामीले सङ्घर्षको पाइलामा हिँड्दै गर्दाखेरि हामी एउटा दाखको फलले चाहिँ के गर्छ, फल फलाउन सक्नुपर्छ। हाम्रो फल भनेको चाहिँ के हो? यदि कोही सङ्गतिलाई नै छोडेर मण्डली आउन चाहँदैन भने उसलाई चाहिँ के गर्नु, प्रोत्साहन दिनु। मण्डली आउनुपर्छ है भाइ, मण्डली आउनुपर्छ, आज परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरमा सङ्गति गर्नुपर्छ, आराधना गर्नुपर्छ, परमेश्वरलाई खुसी हुने काम गर्नुपर्छ भनेर चाहिँ एकले अर्कालाई के गर्नु, प्रोत्साहन दिनु। त्यो पनि एउटा के हो, परमेश्वरमा फल फलाउँदै गर्नु हो। परमेश्वरमा के गर्नु, छर्नु हो है, बिउ छर्नु हो। यदि हामी त्यो गर्दैनौँ भने आज के हुन्छ भने, ए हामीले प्रोत्साहन पनि दिँदैनौँ, मण्डली यस्तै हो उस्तै हो भनेर हामी हिँड्दै गर्छौँ। फलाना कुरालाई कुरा काट्दै, आज मण्डली अगुवाहरूको कुरा काट्दै हामी हिँड्छौँ र बाँच्छौँ भने चाहिँ हामीले परमेश्वरको उपस्थितिमा असल फलहरू फलाउन सक्दैनौँ। किनकि असल दाखको फलले के गर्छ, असलै फल फलाउँछ। साँचो दाखको बोट के हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि वचनले त्यही कुराहरू भन्छ, कतिजनाको मानिसको के हुन्छ, सङ्गतिमा जाने मन हुँदैन, तर हामीले चाहिँ एकले अर्कालाई प्रोत्साहन दिउँ, सङ्गतिमा जाउँ भनौँ भनेर के गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ है। अनि के हामीले एकले अर्कालाई झन् बढी प्रोत्साहन दिएका छौँ त? आज यो प्रश्न रहेको छ। थोरै होइन, झन् बढी के हामीले एकले अर्कालाई प्रोत्साहन दिएका छौँ त? यदि दिएका छैनौँ भने प्रोत्साहन दिउँ भाइ भनेर आज मण्डलीले आज हामीलाई अगुवाजनहरूले हामीलाई यी कुराहरू भन्नुहुन्छ, के गर, फोन गर, कन्ट्याक्ट गर। अहिले हामी सबैसँग फोनहरू छन्, कुरा गर्न सक्छौँ, कन्ट्याक्ट गर्न सक्छौँ, कस्तो छ है, के छ है भनेर हामी फोनहरू गर्न सक्छौँ, कन्ट्याक्टहरू गर्न सक्छौँ। त्यति त छ नि त हामीसँग। परमेश्वरले ती कुराहरूको निम्ति चाहिँ हामीलाई फोन दिनुभएको है, गलत उपयोगको लागि होइन। हामीलाई परमेश्वरले त्यो कुरा दिँदै हुनुहुन्छ भने उसको हालचाल बुझाउँ, प्रोत्साहन दिउँ है, फोन गरौँ। ऊ बिमारीमा छ, दुःखमा छ, कष्टमा छ भने भेट्न जाउँ है। यी कुराहरू वचनले आज हामीलाई सिकाइरहेको छ। अनि प्रस्थानको 20 अध्यायको 8 पदमा नि यही कुरा भनेको छ, विश्राम दिनलाई चाहिँ के गर्नुपर्छ, पवित्र मान्नुपर्छ। अघि हामीले वचन सुन्यौँ कि हामीले हाम्रो जीवनमा, हाम्रो सङ्घर्षको पाइलामा हामीले जीवनलाई पवित्र राखेका छौँ त। विश्राम दिनमा नै हामीले के गर्नुपर्छ, विश्राम दिनलाई चाहिँ हामीले पवित्र राख्नुपर्दछ। हाम्रो आज यो वचनले यी कुराहरू सिकाउँदै गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो सङ्घर्षको पाइलाहरूमा चाहिँ हाम्रो हृदयहरू चाहिँ परमेश्वरतर्फ हुनुपर्दछ। हाम्रो हृदय चाहिँ कतातिर छ त्यो कुरालाई आज विचार गरेर चाहिँ हामी अघि बढ्नुपर्दछ है। व्यवस्थाको पुस्तक 8 अध्यायको 11 पदमा हेर्नेछौँ हामी। व्यवस्था 8 अध्यायको 11 पद
सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू, उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल।
हुन्छ। वचनले यही कुरा भनेको छ, सावधान बस, होसियार बस है। अगाडि नै परमेश्वरले के भन्नुभएको छ, सावधान बस, होसियार बस, मैले तिमीहरूलाई दिएको सबै कुराहरू, आज्ञाहरू चाहिँ के हो, विधि विधानहरूलाई चाहिँ के गर, उल्लङ्घन नगर। तिनीहरूको कुरालाई चाहिँ, ती कुराहरूलाई चाहिँ के गर, मनमा ल्याऊ र विचार गरेर परमेश्वरलाई के गर, विश्वास गर र अघि बढ भनेर भनेको छ। कतै हामीले पनि परमेश्वरलाई भुलिरहेका छौँ त है? यो प्रश्न रहेको छ। सावधान बस है। हामीले हाम्रो जीवनमा चाहिँ के आज हामीले परमेश्वरलाई भुलिरहेका छौँ त? हामीले हाम्रो जीवनमा अरूलाई नै के गरेका छौँ, मुख्य पात्र बनाएर चाहिँ हिँडिरहेका छौँ त? आज हाम्रो नेपालतिर हामी हेर्नेछौँ भने परमेश्वरलाई भुलिकन चाहिँ मेरो पापको निम्ति चाहिँ फलानु मानिसले चाहिँ पापको निम्ति चाहिँ प्रार्थना गरिदिनेछ, अनि उसले चाहिँ सभामा गएर परमेश्वरसँग स्वीकार गर्नेछ, पश्चाताप गर्नेछ, अनि मेरो पाप चाहिँ के गर्छ, धोइनेछ भनेर मान्छेले विश्वास गरेका छन्। आजकल त्यस्तोसम्म झुटो कुरासम्म मान्छेहरू आज हिँडिसकेका छन्। आज हाम्रो नेपालमा मात्र नभएर यस्तै मण्डलीहरू थुप्रै ठाउँहरूमा भइरहेको छ होला है। परमेश्वरको भवनमा आइकन परमेश्वरसँग डाइरेक्ट प्रभु मैले गल्ती गरेँ, मैले भुल गरेँ भन्नुको सट्टा के गरेका छन्? पास्टर गुरुबाहरूलाई अथवा ठुलो पोपलाई के गरेको छ? मैले पाप गरेँ, मैले गल्ती गरेँ, मेरो पापको लागि क्षमा मागिदिनुहोस् भनेर दान दक्षिणा दिएर के गरेको छ? क्षमा मागेका छन्। परमेश्वरलाई भुलिरहेका छन् अब है, परमेश्वरको सङ्गतिलाई भुलिरहेका छन्। हिजोको आदम र परमेश्वरसँगको सङ्गति जस्तो थियो त्यो कुरालाई चाहिँ के गरेको छ? मान्छेले भुलिरहेको छ। अब परमेश्वरको कुरालाई चाहिँ मान्छेले अलग्गै बनाइकन नीति नियमलाई अलग्गै बनाएर के गरेका छन्? उल्लङ्घन गरिरहेका छन् है। अनि परमेश्वरसँग प्रशस्त पाएपछि मान्छेले के गरिरहेका छन्? अझै परमेश्वरलाई चाहिँ परमेश्वरले दिँदै जानुभयो, दिँदै जानुभयो, उसले सङ्घर्ष गर्यो, उसले मेहनत गर्यो, उसले परिश्रम गर्यो है भनेर परमेश्वरले दिँदै जानुभयो, दिँदै जानुभयो। तर मानिसहरूले चाहिँ के गरेका छन्? भुलिरहेका छन्। हामी हेर्छौँ भने 12 है, व्यवस्थाको 8 अध्यायको 12 देखि 14 पदमा हामी हेर्छौँ भने इजरायलीहरूले कसरी परमेश्वरलाई भुलेको कुराहरू हामी हेर्छौँ। व्यवस्था 8 अध्यायको 12 देखि 14 है, व्यवस्था 8 अध्यायको 12 देखि 14 पद।
तत्रता जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछ। आमेन।
हामी के रहेछ? सबै कुराहरू परमेश्वरले दिँदै जानुभयो, दिँदै जानुभयो इजरायलीहरूलाई है। अनि सबै कुराहरू दिँदै जाँदाखेरि चाहिँ के गर्नुभयो? मानिसहरूले चाहिँ परमेश्वरलाई के गरेको छ? भुलेको छ है। परमेश्वरको कुराहरूलाई चाहिँ उनीहरूले के गरेका छन्? भुलेको कुराहरू हामी देख्दछौँ। तर परमेश्वरको वचनले के भन्छ? सबै कुराहरू के हुन्? व्यर्थ हुन्। सबै कुराहरू चाहिँ के गर? सबै कुराहरू व्यर्थ हुन्। मानिसको जीवन के हो र, होइन? मानिसको हामी एउटा गीत छ नि, सङ्घर्ष यो जीवन मर्नु न छ के छ एकै दिन। सबै कुराहरू परमेश्वरले हामीलाई दिनुभयो, हामीले सङ्घर्ष उठाउनु हो है। तर बाँच्ने हाम्रो रहरहरू चाहिँ के हुनुपर्छ? येशूमा नै हुनुपर्छ है। बाँच्ने हाम्रो रहरहरू चाहिँ येशू नै हुनुहुन्छ। अनि येशू चाहिँ के हो? समर्पित छ अनि हाम्रो जीवनमा, तिम्रो जीवनमा भन्छ होइन। येशू समर्पित छन् है तिम्रो जीवनहरूमा भनेको छ नि वचनमा। गीत हामीले गाउँछौँ अनि हामीले सुन्दै गरेको गीतहरू, अनि यसले पनि हामीलाई त्यही कुरा सिकाइरहेको छ। अघि हामीले भजनहरू गायौँ, ती कुराहरूले चाहिँ यी कुराहरू खोलिरहेको छ। हाम्रो सङ्घर्षको पाइलाहरू हाम्रो कतातिर लग्दछ है, त्यो कुरालाई हामी विचार गर्नुपर्दछ है। पहिलामा हामीले मैले वचन सकेँ, पहिलामा हामीलाई यही कुराहरू बताइरहेको छ कि हामीले येशू हाम्रा महान प्रधान पुजारीलाई आकाशलाई छिचोलेर जानुभएका हाम्रा परमेश्वरलाई पिताको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ भनेर विश्वास गरेका छौँ या स्वीकारेका छौँ त? दोस्रोमा, कतै हामीले परमेश्वरको प्रेमलाई भुलेका छौँ कि विचार गर्नुपर्छ है। हितोपदेशको 14 अध्याय 26मा 3मा कतै हामीले हाम्रा किल्लाहरू छोडेका छौँ कि? के हाम्रा किल्लाहरू हामीसँग छन् त? अब सङ्घर्षको 4मा सङ्घर्षको पाइलाहरूमा के हामीले आफूलाई सिद्ध भेटाएका छौँ? परमेश्वरले हामीलाई जाँच गर्नुहुँदा के हामी पखालिएको खारिएको सुन जस्तै उहाँले हामीलाई भेटाउनु भएको छ त? 5मा सङ्घर्षका पाइलामा के हामीले हाम्रो विश्वासलाई ख्रीष्टमा सुम्पेका छौँ त? हाम्रो विश्वास अटल रहेको छ त? 6मा के हामीले साँच्चै नै फलहरू फलाउन सकेका छौँ त? 7मा के हामीले हाम्रो जीवनलाई पवित्र राखेका छौँ त? 8मा सङ्घर्षका पाइलाहरूमा हामीले हाम्रो जीवनलाई कस्तो राख्दैछौँ त? के हामीले परमेश्वरलाई मन नपर्ने कुरा त्याग्यौँ त? 9मा हाम्रो सङ्घर्षको पाइलामा के हामीले त्यसलाई खुसीका साथ स्वीकार गरेका छौँ त? इमान्दारी भएका छौँ त विश्वासमा? 10मा के हामीले एउटाले अर्कालाई झन् बढी अझ प्रोत्साहन दिएका छौँ त? 11मा के हामीले विश्राम दिनलाई पवित्र मान्नुपर्छ भन्ने कुरालाई याद गरेका छौँ त?
है बाइबलको वचनलाई। अनि 12मा कतै हामीले पनि परमेश्वरलाई भुलेका त छैनौँ? यदि छैनौँ भने, भुलेका छौँ भने चाहिँ के हो? सावधान, वचनले भन्छ सावधान, होसियार रह, परमेश्वरको वचनलाई चाहिँ के गर? पालना गर, उहाँको वचनलाई उल्लङ्घन नगर र परमेश्वरमा चाहिँ के गर? अघि बढ, जिउ भनेर वचनले कुराहरू सिकाइरहेको छ। यी कुराहरू रहे मेरा जीवनका अहिलेसम्मको कुराहरूमा मैले विचार गर्दै गर्दाखेरि परमेश्वरले यत्रो दिनमा मलाई अहिले यी कुराहरू, यी वचनहरू बाइबलमा हामी हेर्छौँ भने आज्ञाको रूपमा यी जति नै प्रश्नहरू छन् सबै परमेश्वरले आज्ञाको रूपमा मलाई दिनुभयो। त्यो कुराहरू आज मेरो जीवनमा मात्र नभएर तपाईँ मण्डली परिवार सबैलाई यो प्रश्न रहेको छ। हामीले कसरी परमेश्वरको वचनमा रहेर हाम्रो सङ्घर्षको पाइलाहरूमा हाम्रो हिँडाइ चाहिँ कतातिर लम्कँदैछ त्यो कुरालाई विचार गरेर चाहिँ हामी अघि बढ्नु पर्दछ भन्ने कुराहरू मैले बताउन चाहेको र परमेश्वरले यो कुराहरूलाई मलाई प्रकाश गर्नुभयो। अनि परमेश्वरलाई धन्यवाद। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दियोस्। धन्यवाद।